नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आज वैदेशिक रोजगार विभागले एउटा सूचना जारी गरेको छ इजरायल सम्बन्धमा र म आज यहाँहरूलाई त्यही विषयमा रहेर चाहिँ यो भिडियो प्रसारण गर्न गइरहेको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। र आजको विषयवस्तु के रहेको छ भने इजरायल पठाइदिने भनेर पैसा असुल्ने गिरोह चाहिँ सक्रिय रहेको भनेर चाहिँ आज यो वैदेशिक रोजगार विभागले एउटा विज्ञप्ति जारी गरेको छ र आज त्यही विज्ञप्ति म यहाँहरूलाई देखाउन चाहन्छु। र यो विज्ञप्तिमा के भनिएको छ भने वैदेशिक रोजगार विभाग प्रेस विज्ञप्ति प्रस्तुत विषयमा इजरायल सरकार र नेपाल सरकारको द्विपक्षीय सम्झौता बमोजिम वैदेशिक रोजगार विभागले विगतमा जस्तै इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार पठाउनका लागि मिति 2081 साल असार 11मा विज्ञापन प्रकाशित गरी आवेदन प्राप्त हुने क्रममा रहेको सर्वविदित छ। वैदेशिक रोजगार विभागले यसरी कामदार पठाउने प्रक्रिया G2G अन्तर्गत पर्ने भएकोले छनौट प्रक्रिया निष्पक्ष र पारदर्शी हुने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। यसै सन्दर्भमा इजरायलमा कामदार पठाइदिने भनी विभिन्न निकाय तथा व्यक्तिहरूले अनाधिकृत रूपमा रकम असुली गरेको भन्ने जानकारी यस विभागमा प्राप्त भएकोले यो सूचनामा विभागको गम्भीर ध्यानाकर्षण भएको छ। यसका साथै कतिपय व्यक्ति समूहबाट छनौट प्रक्रिया बारेमा सञ्चार माध्यमबाट समेत भ्रामक सूचना सार्वजनिक समेत भइरहेको पाइएकोमा त्यस्ता गलत र भ्रामक कार्यमा संलग्न नहुन विभागको आधिकारिक सूचनालाई आधार मान्नुहुन समेत अनुरोध गरिन्छ। इजरायलको केयरगिभर क्षेत्रमा पठाइदिने भनी रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति वा समूहबाट देखाइएको प्रलोभनमा नपर्नु हुन सम्बन्धित सबैमा विभाग हार्दिक अनुरोध गर्दछ। साथै विभागलाई प्राप्त सूचनाको आधारमा यस किसिमका ठगी र गलत प्रचारका सम्बन्धमा विभागले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको यस्ता कार्यहरू भए गरेको जानकारी भएमा जोसुकैले कल सेन्टर लगायत विभागमा सूचना प्रदान गरिदिनु हुन वैदेशिक रोजगार विभाग हार्दिक अनुरोध गर्दछ। नेपाल सम्बत 1144 त्रयोदशी शुक्रबार भनेर चाहिँ आज यो प्रेस विज्ञप्ति आएको छ साउन 4 गतेको मितिमा। र यस विज्ञप्तिले के बताइरहेको छ भने इजरायलमा जुन अहिले कामदार पठाउनको लागि चाहिँ आवेदन आह्वान गरेको छ, यो आवेदन आह्वान गरेसँगै गिरोहहरू चाहिँ सक्रिय भएका छन्। पैसा उठाउने, हामी पठाइदिन्छु भन्ने अथवा चाहिँ हामीले विभिन्न सिफारिस गरिदिन्छु भन्ने प्रलोभन देखाउने लगायतका क्रियाकलाप गरेको चाहिँ विभागले पनि सूचना पाएको हुँदा यो खालको चाहिँ भ्रममा नपर्नु हुन भनेर यो विज्ञप्ति जारी गरेको छ। यहाँहरूलाई साँच्चै भन्नुपर्दाखेरि G2G मार्फत नै यो प्रक्रिया चाहिँ अगाडि बढ्ने चाहिँ छनौट प्रक्रिया चाहिँ निष्पक्ष पारदर्शी हुने भनेर भनेको छ वैदेशिक रोजगार विभागले। त्यसै अनुसार हुने भएको हुँदाखेरि तपाईँहरू कोही पनि यस्ता भ्रममा नपर्नु हुन हामी यहाँहरूलाई सचेत गराउँदछौँ। साथीहरू, आज मैले तपाईँहरूलाई यही विषयमा सूचना सम्प्रेषण होस् भन्ने हिसाबले चाहिँ यो भिडियो सामग्री प्रसारण गरेँ। भिडियो सामग्री कस्तो लाग्यो यहाँहरूलाई आगामी दिनमा पनि यस्तै खालका समाचारहरू प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, बेल आइकनलाई पनि दबाइराख्नुहोला ताकि तपाईँलाई नोटिफिकेसन आउनेछ मैले भिडियो अपलोड गर्ने साथ। त्यसैले तपाईँहरूले एकचोटि यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नु, जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यति गर्छु। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।